व्यवसाय स्वतः रद्द गर्ने प्रावधान तत्काल खारेज गर्नुपर्नेमा माग राख्दै औषधी व्यवसायीहरुले औषधी व्यवस्था विभागमा धर्ना दिएका छन्। औषधी ऐन 2035 को दफा 11 मा हालै गरिएको संशोधनमा रहेको उक्त अव्यवहारिक प्रावधान खारेज गर्नुपर्नेमा माग राख्दै नेपाल औषधी व्यवसायी संघले संघर्ष समितिले ज्ञापन पत्र बुझाउँदै औषधी व्यवस्था विभागमा धर्ना दिएका हुन्। म्याद सकिनु अघि नवीकरण गर्न नसक्दा भोलिपल्टै 100% जरिवाना लाग्ने र 31औं दिनमा इजाजत पत्र, प्रमाणपत्र र स्वतः रद्द हुने जस्ता प्रावधानहरूले व्यवसायीहरूलाई अनावश्यक दबावमा पारेको उनीहरूले बताएका छन्। अर्को व्यवस्था निर्णय नभएसम्म हालको संशोधित दफा 11 लाई स्थगित गरी पुरानै व्यवस्था कार्यान्वयनका लागि आफूहरूले सरोकारवाला निकायको ध्यानाकर्षण समेत गरिएको नेपाल औषधी व्यवसायी संघ काठमाडौँ शाखाका महासचिव चोकमान श्रेष्ठले बताउनुभयो।
2082 साल साउन 14 गते जुन राष्ट्रपतिबाट प्रमाणीकरण गरिकन फेरि पनि 2057 सालको जुन 58 सालमा तपाईँको चाहिँ त्यो गलत प्रमाणित भइसकेको मुद्दालाई फेरि बिउताएर चाहिँ जुन जीवित गरेर हामी व्यवसायहरूलाई एउटा अपराधी सरह चाहिँ एउटा चाहिँ तपाईँको बनाएर दण्ड जरिवाना र रद्द गर्ने जुन व्यवसाय हामीले रद्द गर्ने जुन प्रक्रिया लिएर आएको छ, जुन विधि र नीति लिएर आएको छ, त्यो विधि र नीतिको विरुद्धमा हामीले यो सशक्त रूपमा हामी आवाज उठाउनको लागि हामी आएका हौँ। आज हामी हाम्रो मूलभूत कुरा के छ, हामी जहिले पनि हामी संवाद र सहकार्य समन्वयमा सहअस्तित्व कायम गर्दै अगाडि बढ्ने हाम्रो सङ्घ हो र हाम्रो पहिलो मूलभूत विषय नै के रहन्छ भन्दाखेरि हामी संवाद गरेर अगाडि बढ्न चाहन्छौँ, सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। व्यवसायको हितको लागि, व्यवसायको रक्षाको लागि, व्यावसायिक हित र रक्षाको लागि हामी वार्ता गर्न तयार छौँ। तर हाम्रो कुनै पनि कुरा आज होइन, आजभन्दा अगाडि तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई पनि हामीले बुझायौँ, सचिव विकास देवकोटाजीलाई पनि बुझायौँ र हाम्रो महानिर्देशकज्यू नारायण प्रसाद ढकालज्यूलाई पनि बुझायौँ, तर हाम्रो कुरालाई कहीँ पनि कतै पनि सम्बोधन गरिएन। त्यसकारण आज हामी बाध्य र विवश भएर व्यवसायको एक रक्षाको लागि आज हामी अल्टिमेटम सहित आज हामी औषधि व्यवस्था विभागको महानिर्देशकजी, किनकि यो हाम्रो प्रथम बिन्दु नियामक निकाय भएको नाताले गर्दाखेरि यस मार्फतबाट हामी हाम्रो आवाज स्वास्थ्य मन्त्री समक्ष पुर्याउनको लागि आज हामी एउटा ध्यानाकर्षण पत्र लिएर आएका छौँ। जुन ध्यानाकर्षण पत्र चाहिँ औषधि व्यवस्था विभागको निर्देशकज्यू लगायत मार्फत हामी स्वास्थ्य मन्त्रालय पुगाउन चाहन्छौँ र हामीलाई विश्वास छ यो कुराले अल्टिमेटम दिएको 9 दिनभित्र स्वास्थ्य मन्त्रालय सम्बन्धित हाम्रो नियामक औषधि व्यवस्था विभागले हाम्रो कुरा बुझ्नेछ, सुन्नेछ र हामीसँग सहकार्य र समन्वय गरेर कसरी हामी यसलाई सहजीकरण गर्न सक्छौँ भन्ने पक्षमा उहाँहरूले पनि वार्ता गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
25 वर्ष अघि नै अव्यवहारिक ठहर भई हटाएका यस्ता प्रावधानहरू पुनः लागू गर्दा व्यवसायी लगानी, स्वास्थ्य प्रणालीमा औषधि आपूर्ति, भण्डारण र बिक्री वितरण सेवाको निरन्तरता र समग्र स्वास्थ्य प्रणालीमा पर्ने नकारात्मक असर पर्ने व्यवसायीहरूको गुनासो छ। उनीहरूले औषधी व्यवसाय संरक्षण र सहजीकरण विनियमावली बनाई लागू गर्न समेत माग गरेका छन्।